Good morning everyone. आज चाहिँ हाम्रो डे 4 बर्दियामा अनि ब्रेकफास्ट गरेर हामी चाहिँ हात्तीसारतिर गयौँ। हात्तीसारबाट फर्केर म रुममा आएर नुहाएँ, त्यसपछि खाना खान गएँ। आज चाहिँ हामी कृष्णसार कन्जर्भेसन एरियामा जानेवाला छौँ।
बाई बाई आनन्दले बस्न पाइनँ गाइस, हिजो चाहिँ हाम्रो पनि मिलेको नि है खुट्टा।
हिजो चाहिँ गाडीमा हामीलाई बस्दा कस्तो गाह्रो भएको थियो, स्पेस सानो भएर खुट्टा पनि राम्ररी अटिरहेको थिएन। अनि आज चाहिँ पछाडि बस्यौँ, खुल्ला थियो, मस्त आनन्द भइरहेको थियो बस्न जे होस्। अनि हामी चाहिँ भ्यू हेर्दै गइरहेको थियौँ। अहिले चाहिँ धान पाके त्यहाँ काट्ने सिजन सुरु भइसकेको थियो, काट्दै हुनुहुन्थ्यो कोही कोहीले। त्यसपछि हामी अन्ताक्षरी खेल्यौँ।
तिमी
अब बोल्दिन बोल।
नगर एमा
भएन तिमी के झ्याली भए पास गर छिटो।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। माबाट
होइन ल म आउँछु म कै
छ मेरो म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल। लालु पाते नुग्यो भुइँतिर, किलाउ माया उहीतिर, किलाउ मैतिर, यतिर नलाउ दुईतिर। रबाट यहाँ यसो एकचोटि दुईजना हाम्रो अपोनेन्टहरू है यिनीहरू चाहिँ।
र र
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। लबाट
45 मिनटपछि हामी त्यहाँ पुग्यौँ। अनि पर पर्सन 100 रुपियाँ लाग्ने रहेछ त्यहाँभित्र छिर्नुको लागि। त्यसपछि हामी कार्यालय प्रमुखलाई भेट्न भनेर गयौँ अनि उहाँसँग कुरा गऱ्यौँ। कृष्णसार बाहेक अरू 14वटा म्यामल पनि पाउँदो रहेछ त्यहाँ।
किन भागेको? सर्प देख्यो क्या?
1 2 3 4 5 6 7 8 9 9वटा मेल हो।
हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै कृष्णसार हेर्दै फोटो भिडियो खिच्दै गइरहेको थियौँ। अनि मोबाइलको क्यामेरामा चाहिँ लास्टै नराम्रो आउने कि, अनि ठुलो क्यामेरा थियो, त्यहाँबाट चाहिँ कस्तो राम्रो राम्रो फोटो आएको थियो। अनि तिनीहरूको मेलहरू चाहिँ धेरै नै रहेछन्, फिमेलहरू पनि थिए। अनि यो एरियामा मात्र पाउने रहेछ कि, अनि कम्प्लिटली ग्रासल्यान्ड टाइपको रहेछ यो। अनि बाइकहरू पनि हिँड्दो रहेछ हिँड्न त, तर त्यस्तो डिस्टर्ब चाहिँ नहुँदो रहेछ यिनीहरूलाई। हामी चाहिँ अझै अन्ताक्षरी खेलिरहेको छौँ।
रबाट ससिकाइन्छ रबाट स्याड सङ
भेरी स्याड है।
रबाट हिन्दी सोचौँ त।
हामी चाहिँ अहिले कृष्णसारमा घुम्यौँ। हामीले यति धेरै ब्ल्याक बक डियर देख्यौँ फर the first time. अनि फोटो पनि खिचेछौँ राम्रो राम्रो क्यामेरामा। फोनबाट चाहिँ त्यस्तो राम्रोसँग नदेखिँदो रहेछ, जुम गर्दाखेरि चाहिँ त्यत्तिकै आयो कि। अनि अहिले हामी त्यहाँ बस्यौँ एकछिन मचानमा। अनि हामीले अहिले चाहिँ अन्ताक्षरी खेल्दैछौँ, त्यो चाहिँ कन्टिन्यू हुँदैछ। दिदीहरूलाई चाहिँ आएन कि गीत गाउन। स्याड सङ चाहिँ गाइरहेको थियौँ हामीले। अब त्यो दिदीहरूलाई यति धेरै टाइम पाउनु भएको छ, त्यही पनि सक्नुहुन्न हामीलाई।
भिडियो खिचेर भ्याइयो। अब चाहिँ हामी खाजा खान जान्छौँ। खाजामा चाहिँ हामीले मोमो मगायौँ, मिठो थियो मोमो। अनि खाजा सेट बनाइदिनु भनेको उता चाहिँ खाजा सेट चाहिँ नपाउँदो रहेछ के, थाहै नभए जस्तो गर्नुभयो। अनि चिकन चाउमिन मगायौँ हामीले। त्यसपछि हामी लाग्यौँ बबई खोला हेर्नको लागि। त्यहाँबाट चाहिँ बोट लिएर जान मिल्छ कि मिल्दैन टर्टलको सर्वे गर्नको लागि भनेर एकछिन हेऱ्यौँ हामीले। बबई खोलामा चाहिँ रोक्न पाइँदैन किनभने टाइम काटिदिएको हुन्छ त्यहाँ नेसनल पार्कको एउटा पोस्टबाट अर्को पोस्ट पुग्नको लागि। अनि बबई खोला चाहिँ बिचमा पर्छ, त्यही भएर रोक्न पाइँदैन। हामीले चाहिँ त्यहाँ आर्मीहरूसँग कुरा गरेर चाहिँ यस्तो यस्तो हो भनेर भन्यौँ अनि उहाँहरूले मान्नुभयो। अनि खोलामा चाहिँ कति ठुल्ठुलो माछा रहेछ, एकछिन हेरेर बस्यौँ। अनि बर्डहरू पनि हेऱ्यौँ हामीले। यो चाहिँ सिँचाइ प्रोजेक्ट पनि हो। अनि यहाँबाट चाहिँ पानी चाहिँ तल गाउँतिर जाँदो रहेछ। अनि एकछिन हामी त्यहाँभित्र गएर हेऱ्यौँ कता कताबाट पानी कसरी कसरी लग्यो भनेर हेऱ्यौँ। कति धेरै माछा थियो। माछा चाहिँ माथि उफ्रिरहेको थियो कि अर्कोपट्टि साइडमा जानको लागि, तर सकिरहेको थिएन।
त्यहाँ
बगेर आयो।
नै त्यहाँबाट माथि जानु
त्यसपछि हामी घरतिर फर्कियौँ। अनि आज चाहिँ हाम्रो लास्ट डे थियो घुम्नको लागि, त्यहाँ भोलिपल्ट चाहिँ फर्किनेवाला थियौँ हामी। त्यसपछि चाहिँ हामी साइकल चलाएर फेरि सनसेट भ्यू पोइन्ट हेर्न गयौँ। अनि त्यसपछि फर्किँदा अँध्यारो भइसकेको थियो झप्पकै। अनि त्यसपछि आएर चाहिँ हामीले खाना खायौँ। खाना चाहिँ भुइँमा बसेर खाएको थियौँ हामीले। अनि कस्तो बचपनको याद दिलायो कि यसले।
साथीहरू, अहिले रातिको 9:30 भयो अनि हामी बसेको ठाउँदेखि 20 मिनट उता हिँडेर हात्तीसार भन्ने ठाउँमा चाहिँ जङ्गली हात्ती देखेछ अरे। हामी चाहिँ हेर्न जाने भनेर उठेर हिँड्यो, सुतिसकेको थियौँ। अब देखिसक्ने देख्दैनौँ, थाहा छैन। Let's see के हुन्छ।
दुईटा रहेछन् ऊ।
दुईटा छन्, दुईटा छन्।
दुईटा छन्?
अँ।
दुईटा रहेछन् फेरि माथि
अँ।
म त कति हेर।
ऊ उता।
बाबा सब घर टूट दे रे दादू, जिंदा नहीं रहा। हाँ, जिंदा नहीं रहा अभी पटाखा में नहीं मालूम। बाख्रो गरी नउभिनु है नानी, डौलाखेरि तपाईँ लडेला। सातो सातो गरी। भाग्यो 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 भाग्यो।
गोखानतिर तल हेर। साथीहरू, हामी त्यहाँ जङ्गली हात्ती देख्यो भन्ने सुनेर हामी बसेको होटेलभन्दा लगभग 10 मिनट जति उता हिँडेर आयौँ। अनि देख्यौँ हामीले दुईवटा हात्ती रहेछ। डर पनि लागिरहेको हेर्नलाई। अनि यहाँ चाहिँ पटाका पड्काएर हल्ला गरेर चाहिँ धपाउँदा धपाउँदा भयो। अनि निकुञ्जको गाडी पनि आहा, डर पनि लाग्यो हामीलाई, तर हेर्न पनि ह, एक्सपिरियन्स गर्न नि ह। डरै डरै हेऱ्यौँ, कताबाट आउँछ थाहा छैन, राति ह, अँधेरो ह, जे नि हुन।
त्यसपछि चाहिँ रुममा आएर सुत्यौँ हामी। अनि अर्को दिन भयो। आज चाहिँ हाम्रो लास्ट डे थियो यहाँ। अनि हामी घर जानेवाला छौँ। अनि आन्टीले चाहिँ ढिक्री बनाउनुको लागि पिठो मुछ्नु भएको थियो। अनि हामी पनि बनाउँछौँ भनेर सँगै हेरेर बस्यौँ। अनि हामीले ट्राई गर्दा त सेप बनाउनै नआउने कि, हामीलाई त आउँदै आएन, कति ट्राई गऱ्यौँ हुँदै भएन। अनि पछि आन्टीले चाहिँ यस्तो गर्दा नि हुन्छ भनेर भन्नुभयो। अनि बल्ल तल्ल बन्यो। अनि ट्राई गरेको आन्टीको जस्तो राम्रो त भएन, तर आफैले पहिलाको भन्दा राम्रो बनायौँ।
ल भयो, आइदिनु। ल कति मिनट जति पकाउनु पर्छ आन्टी?
यो चाहिँ आन्टीहरूको पूजा गर्ने ठाउँ हो। अनि मिन्स भएको बेलामा चाहिँ जानु हुँदो रहेनछ। यति बेलासम्म हामीले खाना खाइसकेको थियौँ।
यहाँ चाहिँ प्रजिता म्याम रेडी हुँदै हुनुहुन्छ थारू ड्रेस लगाएर, राम्री भएर फोटो खिच्न र भिडियो खिच्न।
सबै ताने आयो मेरो इनर्जी, त्यही काँटामा आउँदैन।
यो चाहिँ हामी बसेको ठाउँको कुकुर हो, सबैभन्दा सानो थियो। यसलाई चाहिँ गोर्खाबाट ल्याउनु भएको थियो। लास्टै चकचके थियो।
भुकेको क्या त्यो मलाई देखेर।
प्रजिता म्याम कस्तो लागिरहेछ थारू ड्रेस लगाएर?
थरुन जस्तै भएछ, ठ्याक्कै त्यस्तै देख्यो मलाई त।
नाक पनि त्यस्तै हाई अलि जाङ्गोवाला हुन्छ नि थाहा त्यस्तै देखिरहेको।
राम्रै थरुनी देखियो हौ। हट्टाकट्टा थरुनी।
घोङ्गी खाएको मासु
तर्का दिलो मासुहरू खाएको
काम गरेको त्यस्तो वाला हट्टाकट्टा। बाइसेप्स घोङ्गी खाएर निस्केको है, त्यो भएर टाढो।
यतिखेर चाहिँ लगभग 4:30 भइसकेको थियो।
साथीहरू, हामी त अहिले खाजा खाँदैछौँ। खाजामा चाहिँ लास्टै धेरै ल्याइदिनु, यति धेरै ल्याइदिनु।
त्यसपछि रुममा आएर लुगा प्याक गऱ्यौँ हामीले। अनि चोकमा पुग्न हामीलाई 45 मिनट लाग्नेवाला थियो अटोमा।
Time to go home.
अब हामी घर जान लाग्यो।
आन्टीले चाहिँ हामीलाई खादा र टिका लगाइदिएर बिदाई गर्नुभयो। हामी 5 दिन बसेको थियौँ त्यहाँ।
उसलाई दियो न क्यामेरा, उसले खिचिहाल्छ।
रो भाइ, खै रो छिटो रो, नरेसम्म मान्दैन।
नेक्स्ट टाइम आउनु होला फेरि।
आउँदै गर्नु होला बर्दिया होमस्टेको।
हुन्छ हुन्छ, हामी यहीँ सम्झेर आउँछौँ भाइ।
मलाई सम्झेर।
चितवनबाट नै रुम बुक गरेर गएको थियौँ हामीहरू। अनि अम्बासा चोकमा झरेर अटोवालालाई फलानु होटलमा लगिदिनु भनेको लगिदिनु भयो। अनि हामीलाई अलिअलि कन्फ्युजन त भएको थियो बस्ने बेलामा, त्यही पनि होइन होला भन्दै बस्यौँ। तर हामीलाई सेकेन्ड लास्ट दिन थाहा भयो कि हामी त अर्कै ठाउँमा बसेको रहेछौँ बुक गरेको भन्दा। त्यही पनि यस्तो राम्रो ट्रिट गर्नुभयो कि हामीलाई कुनै रिग्रेटै भएन कि हामीले बुक गरेको होटलमा बस्न पाएनौँ भनेर। आफ्नै घरवाला भाइब्स आएको थियो। त्यसपछि चोकमा पुगेर एकछिन कुर्यौँ हामीले अनि गाडी चढ्यौँ। गाडीमा चाहिँ हामी लगभग 14 घन्टा जति बस्नुपर्ने थियो। अनि बिचमा 10 बजे खाना खानको लागि रोक्यो। हामीले चाहिँ खाना खाएनौँ, सर र म मात्र निदाएको थिएनौँ, त्यही भएर हामीले अन्डा खायौँ, अरू चाहिँ सुतिसक्नु भएको थियो। त्यसपछि चाहिँ बाटो अप्ठ्यारो नै थियो, त्यही पनि बल्ल तल्ल निदाउँदै क्यार्दै हामी चाहिँ आयौँ घरमा। अनि सरहरू चाहिँ जानुभयो, मेरो घर चाहिँ गैँडाकोट भएको भएर म झरेँ बाटोमै। ओभरअल एकदम रमाइलो भयो बर्दियाको एक्सपिरियन्स, कोसीको भन्दा पनि आफ्नै घर जस्तो बस्ने ठाउँ पाएर पनि होला। Bye bye guys, thanks for watching, see you in next part.